र त्यसै गरिकन यहाँ ओहो प्रजित के छ
अरूले नल्याउनु, अब आफै खाने भनिन्छ, तर मेरो मन पर्दैन।
ल म भित्रबाट यहाँ थुप्रै दिदीबहिनी हुन्छ।
पनि लिनु भनेको त्यहाँ उहाँलाई पछि।
जय श्रमदान, जय श्रमदान। आज दर्शक यतिखेर देख्न सक्नुहुन्छ संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य मेयर हर्क साम्पाङज्यूको प्रोजेक्ट म्यानेजर दत्त दाजु।
सेवारो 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 सेवारो,
दत्त दाजु स्वागत छ हजुरलाई, हाम्रो नमस्कार।
स्वागत है हजुरलाई स्वागत।
यत्रो भिड छ होइन, आजको कार्यक्रमबारे भनिदिनुहोस् न हजुर।
अब आजको कार्यक्रम पाइप पुर्न जाने हो। अब त्यही त हो नि, अब आजको शनिबारको श्रमदान त्यति धेरै त छैन, आज एक दुईवटा मात्रै गाडी होला, मोटरसाइकल 15-20वटा होला। यो त्यो डाँडामा निकै हुन्छ मान्छे,
मेयर हर्क साम्पाङज्यू काठमाडौँ हुनुहुन्छ होइन, विशेष के को लागि जानुभएको रहेछ दाजु?
खै कता होला, खै उहाँ अब बोलाएको होला नि, अब तपाईँको प्रचार प्रसारणको लागि, अब के अरे माटो चिन्नुको लागि, अब त्यहाँ जनतालाई बुझाउनु पर्यो होइन।
छलफलको लागि नै
अब हामी जस्तो
कि यता संसदीय पार्टीको उपाध्यक्ष कराप झ्याप पारेको विषयमा नै हो कि भन्ने पनि हल्ला छ
हजुर, खै त्यो त मलाई थाहा भएन हौ, को करप्सन के गरेर, म त्यस्तो मिडिया सिडिया हेर्दिनँ क्या, आफ्नो काम गर्ने हो।
होइन, त्यही विषयमा जानुभएको कि अध्यक्ष चाहिँ थाहा भएन है।
खै मलाई थाहा भएन त्यो।
हवस् त, धन्यवाद हजुर। ल आदरणीय दर्शकवृन्द, यतिखेर श्रमदानमा जान आँटेका छन्। यहाँ थुप्रै हाम्रो श्रमदाताज्यूहरू देखाउन चाहन्छु। नमस्कार, नमस्कार दाजु, आज कहाँतिर जाँदै हुनुहुन्छ दाजु?
आज हामी यता श्रमदान गर्न हर्क साम्पाङको उसलाई कोका जाने भन्ने हुनुहुन्छ।
कोका छ है।
हजुर हजुर। अनि मेरो महेन्द्र कुमार राई, वार्ड नम्बर 2 भानुचौक।
हजुर, दाजुको शुभ नाम चाहिँ? कति नम्बर वडा? ल हवस् त, धन्यवाद। यहाँ देख्न सकिन्छ आदरणीय दर्शकवृन्द। र त्यसै गरिकन यहाँ ओहो प्रजित के छ यहाँ तपाईँलाई म भित्रबाट यहाँ थुप्रै दिदीबहिनी हुन्छ। जय श्रमदान, जय श्रमदान। ल यहाँ देख्न सक्नुहुन्छ। यहाँ दिदी सेवारो, हजुरको शुभ नाम?
मेरो नाम बबी राई।
आज कुन ठाउँ जाँदै हुनुहुन्छ दिदी?
आज हामी यता खै चौबच्चातिर, चौबच्चा
हजुर चौबाछा श्रमदानको लागि।
श्रमदानको लागि।
हजुर दाजु नमस्कार, हजुरको शुभ नाम?
इन्द्र मगर।
हजुर नमस्कार। हजुर
इन्द्र मगर धरान सर हजुर घर चाहिँ।
आज चौबाछातिर जाँदै हुनुहुन्छ, श्रमदान अब गर्नु जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो, सधैँ जान्छ हामी।
एकदम। ल जय श्रमदान। ल यहाँ हाम्रो दिदीबहिनीहरू, नमस्कार, नमस्कार दिदी, स्वागत छ हजुरलाई, हाम्रो नमस्कार लैजानु। नमस्कार हजुर, आज चौबाछा जाँदै हुनुहुन्छ है श्रमदानको लागि। अब भरे कति बजीसम्म हुने रहेछ श्रमदान?
4 बजेसम्म।
3 बजीसम्म हुन्छ है, 3-4 बजीसम्म। ओहो ल त्यसै गरिकन हाम्रो दिदी नमस्कार, हजुरको शुभ नाम चाहिँ दिदी?
यहाँ पैसा आएर सबै पैसा
त्यो चाहिँ के रहेछ हौ दिदी? दिदी यो बारे भन्नु त पैसा पैसा रहेछ त हौ, यो चाहिँ के रहेछ खास गरी? हो दिदी, अनि श्रमदान गर्दै गर्दा कस्तो लागिरहेछ हजुरलाई? हेलो दिदी, श्रमदान गर्दै गर्दा कस्तो लागिरहेछ हजुरलाई?
अलि बुझ्नेलाई त सोध्नु नि, उसलाई यहाँ सोध्नु।
हजुर ल नमस्कार, नमस्कार, नमस्कार।
हजुर हजुर नमस्कार।
ल आजको बारे भनिदिनुहोस् न कार्यक्रम विषयमा। हजुर
अब के भन्नु र, सबै तपाईँलाई थाहै छ, सबैलाई थाहै छ।
होइन पुरै भन्दिनँ नि दर्शकबिनहरूलाई। हजुर
अब विशेष चाहिँ हामी के भन्छौँ भने हाम्रो श्रम पिता नगर पिताले भन्ने गर्नुभएको छ कि 6 दिन पेटलाई एक दिन देशलाई, त्यो भएको भएर एक दिन देशलाई चाहिँ आउनै पर्छ सबैजना भन्न चाहन्छु।
हजुर अब श्रमदानमा जाँदै हुनुहुन्छ है, हवस् त धन्यवाद। अनि यो पैसा पैसा छ यो विषयमा, यो रहस्य विषयमा जानकारी दिनुहोस् न।
के गरेको स्टाफलाई सोध्नुपर्छ,
हजुर
खै अब के गरेको स्टाफले मलाई
यो पैसा गुरुजीले धेरै भएर राख।
ल हवस् त, जय श्रमदान। ल जय श्रमदान।
बोलाउनु न, अप्ठ्यारो भयो म यहाँ।
ल आदरणीय दर्शकवृन्द, यो बस श्रमदानको लागि जाँदैछ, रमाइलो गफसप भयो, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ थुप्रै हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। यहाँ हाम्रो
लानु लानु, ऊ नजाने स्कुटीमा आउने, जानु गुरुजी, जानु जानु गुरुजी, गुरुजी जानु, गुरुजी जानु, जानु गुरु जानु।
नमस्कार। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ संसदीय पार्टीका धरानका, यतापट्टि हेर्नुहुन्छ हजुर, नगर अध्यक्षज्यू दिनेश बान्धव राईज्यू।
नमस्कार नमस्कार,
अध्यक्ष स्वागत छ हजुर हाम्रो नमस्कार टेलिभिजनमा।
धन्यवाद धन्यवाद धन्यवाद।
आज बसको बस होइन श्रमदाताज्यूहरू जानुभयो होइन, तपाईँले पनि सबैलाई मिलाउनु भयो होइन, आजको कार्यक्रम विषयमा जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। आज कार्यक्रम ट्याक्कै चावाचामा हुन्छ। अब अहिले गएर त्यहाँ चावाचाबाट चाहिँ जुन डाँडाबाट यो साइड हाम्रो अस्ति त्यो बाँकी रहेको ठाउँमा पुरा हुन्छ। त्यस पछाडि आज हामी अलिक छिटै जान्छौँ, छिटै आउँछौँ, छिटै जान्छौँ, छिटै आउँछौँ भन्ने विचार चाहिँ छ। त अब हेरौँ समयसम्म करिब 3:30 बजीसम्म आज हाम्रो काम चाहिँ हुन्छ उहाँ चावाचामा।
चावाचा कति नम्बर वडा पर्यो ठ्याक्कै?
हजुर
चावाचा यो जुन श्रमदान गर्ने ठाउँ चाहिँ कति नम्बर वडा पर्ने गर्छ?
2 होला मलाई।
2 नम्बर पर्ने गर्छ।
हजुर 2 वर्ष होला। लु गाडी आयो, गाडी आयो, गाडी आयो, लु गाडी यहाँ आउँदैछ। लु
लगभग श्रमदाताज्यूहरू चावाचामा चाहिँ आज श्रमदान गर्नु जानेहरू लगभग कतिजना जति पुग्ने रहेछ?
5 वर्ष जस्तो होला, 5 वर्षको हिसाबमा 250 जस्तो।
5 बस, यो एउटा बस अझै आउनु बाँकी छ
हजुर अघि गइसक्यो, अब एउटा बस आउँदैछ, अरू गइसक्यो अगाडि।
हजुर। त्यसै गरी अध्यक्ष अब धरान उपमहानगरपालिकाको 20वटा वार्डको होइन, तपाईँ नगर अध्यक्ष हुनुहुन्छ संसदीय पार्टीबाट, के हुँदैछ अध्यक्षज्यू?
हजुर हजुर हजुर। अब अहिले वडा विस्तारहरू भइरहेको छ।
यो वडा विस्तारहरू के हुँदैछन्?
मसँग अलिक अहिले समय पनि नभएको कारणले गर्दा तपाईँलाई अलिक छोटोमा म राख्न चाहन्छु। अहिले हामीले दैनिक रूपमा आज चाहिँ श्रमबार परेको कारणले गर्दाखेरि हामीले चाहिँ आज चाहिँ के अरे श्रम वडामा चाहिँ हाम्रो सङ्गठन विस्तार हुँदैन। अरू दिन कन्टिन्यू दुईवटा एउटा भइरहेको यहाँहरूले जानकारी गराउन चाहन्छु।
धराने जनतालाई भेटिराख्नु भएको छ
हजुर भेटिरहेको छु र भेट्नुपर्छ यहाँहरूसँग सम्पूर्णसँग म साथ सपोर्ट सहयोग।
अध्यक्ष? एउटा मात्र अन्तिममा धरानी जनताहरूलाई होइन तपाईँले ठाउँ ठाउँमा गएर भेटिराख्दाखेरि उहाँहरूको चाहिँ होइन उहाँहरूको मेन समस्या चाहिँ के रहेछ त? उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई भेट्दा?
होइन, उहाँहरूले विकास गर्नुपर्छ। हाम्रो धेरै कुराहरू विकासका कुराहरू छुटेको अपुरा अधुराहरू छन्, त्यसलाई पुरा गर्नको लागि अब नयाँ श्रम संस्कृति पार्टी आइरहेको छ। यसलाई हामी सबैले समेटेर साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले हामीलाई सल्लाह मस्यौदा दिइराख्नु भएको छ। यही हो।
हिजो मेयर साहब अचानक काठमाडौँ जानुभयो, विशेष के थियो होला कार्यक्रम?
हजुर त्यो चाहिँ कार्यक्रम चाहिँ हाम्रो केन्द्रमा सानो सल्लाह मस्यौदा, त्यहाँदेखि अनि आज बुटोलको कार्यक्रममा जानको लागि उहाँ हिजो काठमाडौँ गएको जानकारी गराउन सम्पूर्ण।
हवस् हवस् त, धन्यवाद अध्यक्ष, धन्यवाद।
ल है हजुर लाग्ने है।
आदरणीय दर्शकवृन्द, आज शनिबारको दिन चावाचा श्रमदानको लागि श्रमदाताहरू गइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द,
हजुर
अध्यक्ष माइक
रहेको जानकारी गराउन चाहन्छ। श्रमदान
यतिखेर तपाईँलाई हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन यतिखेर देखिराख्नु भएको छ। क्याप्टन पूर्ण लिम्बू, उहाँ क्याप्टन ब्रिटिस गोर्खा मात्र नभएर उहाँ सामाजिक सेवा पनि अग्रसर हुनुहुन्छ, साथै चलचित्रदेखि लिएर गीत सङ्गीत क्षेत्रतिर सामाजिक सेवा सबैतिर अग्रसर हुनुहुन्छ। त्यति मात्र नभएर संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ पूर्ण लिम्बू, हाम्रो आदरणीय सर। पूर्ण सर, स्वागत छ हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ? आजको विषयमा जानकारी दिनुहोस् न हजुर।
धन्यवाद धन्यवाद मानिस।
हजुर
भन्नाले हाम्रो मिटिङको विषय कुरा गर्नुभयो होला।
हजुर हजुर,
हामी आज श्रमबार पनि हो, गर्दा श्रमको लागि यहाँ भेला भएको हो खास चाहिँ है। तर आज हाम्रो एउटा मिटिङ पनि हामी भूपू सैनिकहरूको तिनटै सर्भिसको मिटिङ हामीले राखेका छौँ। त्यसको लागि चाहिँ हामी पछाडि बस्यौँ, आज अलिक भेट नभ्याउने भयो, त्यो हो अहिलेको चाहिँ। र अब हाम्रो अहिले 11 बजी हाम्रो मिटिङ छ, तिनटै के अरे भूपू सैनिक सङ्घहरूको भनौँ।
विषय चाहिँ मेन एजेन्डा
विषय त हाम्रो यहाँ गोर्खा चौतारीको समीक्षाको विषयमा हो है। अब हामीले बनायौँ होइन, तर अब अहिले बनाएर हस्तान्तरण गरेको पनि महिना दिनहरू नागिसक्यो होइन। अब यसको विषयमा अलिक समीक्षा गर्नुपर्ने छ, यसको इम्प्याक्ट के कस्तो भयो अनि भविष्यमा के गर्नुपर्ने होइन आदि आदि कुराहरूको चाहिँ आज हाम्रो डिस्कसन हुन्छ। त्यसमा अरू अरू टपिकहरू पनि जोडिन्छ अहिलेको समसामयिक कुराहरूमा हामी डिस्कस।
र पूर्ण मामालाई चाहिँ अब हिजोसम्म त केन्द्रीय सदस्य हुनुहुन्न थियो, अहिले केन्द्रीय सदस्य भइसक्नुभयो होइन संसदीय पार्टीको। कतिको भार चाहिँ आयो जस्तो छ अहिले?
नै म यसलाई त खै अब के भने केन्द्रीय सदस्य भने कि के भने, तर म त अब त्यो एउटा श्रमदाता हो नि त पहिलादेखि, त्यो श्रमदाताको अलिकति अब जिम्मेवारी बढेको मात्रै होला होइन, त्यसमा डिफ्रेन्स केही पनि छैन
एउटा दायित्व भन्छ नि। हजुर, पार्टीको त जिम्मेवारी बढ्यो नि त केन्द्रीय सदस्य भएपछि त।
होइन। थुप्रै हुनुहुन्छ, म त विशेष गरेर यता यो सचिवालयपट्टिको कुरामा अलिकति जिम्मेवारी छ मेरो होइन। गर्दाखेरि त्यस्तो खासै त्यस्तो फिल केही छैन। राम्रो कुरा चाहिँ यो राम्रो कुरा उठ्यो हो भन्नाले एज अ एउटा समाजमा काम गर्ने मान्छेलाई त्यो खालको एउटा जनताहरूको प्रोत्साहन मिल्नु भनेको त एउटा रिवार्ड जस्तै हो होइन। एउटा शुभचिन्तकहरू बढ्नुको अर्थ चाहिँ त्यो एउटा काम ठिकै हुँदै रहेछ, राम्रै गर्दो रहेछु भन्ने एउटा अनुभव पनि मैले पाएँ त्यसको मतलब। तर अब यो प्रतिनिधित्व गर्नुपर्ने भन्ने कुरा चाहिँ अब धेरै कुरा सोच्नुपर्ने हुन्छ होइन, मात्रै एउटै फिल्डमा काम गरे जस्तो होइन, यसमा त धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। विशेष गरेर हेल्थको कुरा आउँछ, उमेरको कुराहरू पनि आउँछ होइन, एक्सपिरियन्सको कुराहरू आउँछ, विभिन्न कुराहरू हुन्छ। तर पनि यो एउटा सोचाइ हाम्रो जेनरल पब्लिकमा आउनु भनेको मेरो लागि राम्रो कुरा हो।
पछि गएर आइपऱ्यो भने अगाडि बढ्छन् हाम्रो मामा।
त्यो चाहिँ अब यस्तो हो, त्यो समय अझै छ, समय आएपछि त्यो समयलाई बताउने कुरा हो।
जस धेरैजना खुसी हुनुहुन्छ है।
धन्यवाद।
ओके, त्यसै गरिकन अचानक अब तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन, मेयर हड्का सम्भव हिजो काठमाडौँ जानुभयो अचानक, विशेष के रहेछ आमा?
होइन, उहाँ त अहिले अब यही अहिलेको उहाँको पार्टी विस्तारको विषयमा नै जानुभएको हो। त्यहाँ एउटा ट्रान्जिट पोइन्ट हो, त्यस पछाडि आज त बुटवलमा छ नि त कार्यक्रम उहाँको, त्यही भयो, त्यही हो खास कारण जानु।
अब मामाले धरानी जनता पनि भेटिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा पुगिराख्नु भएको छ। तपाईँलाई भेट्दाखेरि धरानी जनताले चाहिँ के भन्छ, के कुरा राख्छ तपाईँ समक्ष चाहिँ? उहाँहरूको चाहिँ के चाहना रहेछ क्या धरानी जनता कुना कोप्चा जानुहुन्छ तपाईँ? गजबको कुरा छ है हजुर, के भन्दो रहेछ तपाईँलाई
होइन, अब धरानमा त अब भन्नाले यो त धरान त हाम्रो यो पूर्वको एउटा हब हो होइन, सबैतिरको मान्छेहरू हामी बसेका छौँ होइन, गर्दाखेरि कति चिन्जान हुन्छ कति हुँदैन। तर अब हामीलाई मेनली चिन्ने भनेको भूपू सैनिकहरूको एउटा हाम्रो एउटा हब भनौँ न होइन, मेनली भूपू सैनिक यहाँ धेरै छौँ।
जनताले आशा
र अब हाम्रो काम जेनरली उहाँहरूले देखिरहनु भएको छ भूपू सैनिकहरूले कसरी काम गर्छ भनेर। त्यो हिसाबले चाहिँ अब भविष्यमा भूपू सैनिकहरूको पनि सहभागिता अलिक बढी हुनुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ है। हस् त, धन्यवाद हजुर।
Thank you.
स्वागत छ छेमा, सन्चै हुनुहुन्छ?
धन्यवाद।
ल हजुरको शुभ नाम पनि भनिदिनु पर्यो।
मेरो नाम पवित्र राई, धरान 19 बालाचोकबाट आएको। आज पनि गाडी छुट्यो होला भनेको धन्न एउटा त रहेछ। अस्ति पनि छुटेर बाइक सेउती पुलसम्म पुर्याइदिनु भयो एसआरबी पुल भाइहरूले। बिक्री गर्छु, मलाई एक दुई पैसा आम्दानी भएको छ। यो आज मकैको चामल मकै पिसेको किनेर नि बिहानै 5:30 बजी उठेर निफनेको यति ल्याएको। आज पनि सबै जनताले मकैको चामल खाओस् भनेर श्रमदाताले।
ए श्रमदानमा चाहिँ मकैको चामल खुवाउँदै हुनुहुन्छ अब?
हजुर, 2-3 खेप भयो लगेको, अब नल्याउनु भन्नुहुन्छ, मेरो मन मान्दैन।
ल एकपल्ट देखाइदिनुहोस् त छेमा। ठ्याक्कै ल आदरणीय दर्शकवृन्द, छेमाले मकैको चामल खुवाउँदै हुनुहुन्छ। ओहो, आज श्रमदान गर्ने ठाउँमा गएर यो खुवाउनुहुन्छ।
हजुर, यो मिसाएर खुवाओस् भनेको सबै।
ल ल ल ल राख्नु राख्नु छेमा,
यो त दबाई हो नि, शान्तिपटको दबाई। धानको चामल मात्र खानु हुँदैन।
यो त एकदम स्वास्थ्यका लागि राम्रो हो नि त छेमा।
म त यो मिसाएको मात्र खान्छु, त्यही भएर लगिदिनु मनपर्छ।
हजुर
अस्तिको हप्ता त थापे नि, त्यहाँ गाउँमा पनि टिपे, छेत्री गाउँमा ठुल्ठुलो बोतल जम्बुको घर भेट टिपेर टिप्नु दिएर भात पनि दियो, दही माही पनि दियो, दाल भात दियो। छेत्रीहरूले चावा मिसाएर खुवाऊ हो। किचनमा को हुनुहुन्छ? अस्ति त कमला लिम्बू हुनुहुन्थ्यो, अनि इन्द्रा मेरो आमाजु दिदी, विमला मेरो नन्दा। उहाँले त पकाएर खुवाउँदिनँ, पकाएर खुवाउनेहरू मेरो दिदीहरू बहिनीहरू हुनुहुन्छ, मेरो नन्दाहरू आमाजु दिदीहरू। म चाहिँ त्यो श्रमदानमा जान्छु र बटल टिप्छु, अरूले पकाइदिन्छ, खुवाउँछु चाहिँ म भन्नु। यो चामल चाहिँ श्रमदातालाई खाओस् भनेर खाउँ भनेर लगेको। अहिले हिजै किनी ल्याएको कृषि वाटिकादेखि। बिहान राति उठेर निफनेको दिएको। जहाँ हाटो चारो दियाङ भनेको त यी मैले नै बाँस तेर्सेर राखेको थिएँ त्यो दाउरा पोल्नुलाई, पछाडेको पछ्रिएन र त्यहीँ रहेछ। चप्पल ठोकेर अल्झेर यी टुटुलै उठ्ने गरी लडे। चारो श्रमदाताहरूलाई खुवाउँछु, मेरो खुवाउने ढोको छ, अरूले नल्याउनु अब आफै खानु भन्नुहुन्छ, तर मेरो मन मान्दैन।
ल।
त्यो मेरो दिदीहरू पनि दिनु भनेको, त्यो भान्सेहरू पनि, तर उहाँलाई पछि हिजो थोरै मात्रै।